जय मसीह। प्रभुका जनहरूमा यो समयमा परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। अनि यो समयमा चाहिँ यो परमेश्वरको सुसमाचार हो भन्ने विषयमा अनि परमेश्वरको एउटा सुसमाचार के के हो त हैन, यसबाट हामीले के के सिक्न सक्छौँ त भन्ने विषयलाई चाहिँ हामी अहिले यो समय चाहिँ अध्ययन गर्नेछौँ है। यहाँ विभिन्न पोइन्टहरू छ। परमेश्वरको सुसमाचार अनि परमेश्वरका बारेमा भनिएको असल समाचार हो। अनि यो अनुग्रह गर्नुहुने पिताका बारेमा भनिने आश्चर्यपूर्ण सुसमाचार हो। र यो ईश्वरीय प्रकाश र मानव उद्धारको आश्चर्यजनक सन्देश हो। सुसमाचार यीशुको बारेमा असल समाचार मात्रै होइन, तर यो पिता र पवित्र आत्मा का बारेको सुसमाचार पनि हो। यो पूर्ण, हेर्नुहोस् है, पूर्ण त्रिएक परमेश्वरको सुसमाचार हो। तपाईँहरूले सबै टिपेर अनि हजुरले वचन तयार गर्न पनि एकदम लाभदायक छ। हामीले सिक्नुपर्छ है, सिकाउनुपर्छ। परमेश्वरको सुसमाचार परमेश्वरबाटै आएको सुसमाचार हो। यो पूर्ण रूपले उहाँले नै बोल्नु भएको वचन उहाँकै प्रकाश हो। यसमा परमेश्वरले आफ्नै बारेमा सत्य वचन बोल्नु भएको छ। यसैले हामीले सुसमाचारलाई बङ्ग्याउने, यसमा थपघट गर्ने काम कुनै किसिमले गर्नु हुँदैन। यसमा हामीले धेरै चनाखो हुनु पर्दछ है। किनभने यो जो सुसमाचार छ, पहिलाको सुसमाचार छ हैन, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा दिएको गवाईदेखि लिएर गएर प्रभु येशू ख्रीष्टले गर्नुभएको कामदेखि लिएर गएर यो सबै कुराले हेर्दाखेरि त्यो अनुसारको कामलाई चाहिँ बङ्ग्याउने टुङ्ग्याउने होइन, त्यसलाई चाहिँ थपघट गर्ने काम गर्न नहुने रहेछ। त्यो गऱ्यो भनेदेखि चाहिँ के हुन्छ त्यो पनि हामी हेर्छौँ। गलाती 1:6-9 पदमा हजुरको बिचमा पढ्नेछु। यहाँ 6 यस्तो छ, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। यो परमेश्वर यस्तो राम्रो कुरोहरूलाई पनि नबुझेर मान्छेले अर्को शिक्षातिर गएको होइन, यो कुरोलाई बङ्ग्याउनुलाई, सत्यलाई बिगार्नुलाई लागेको कुरोहरू यहाँ हामी देख्न सक्छौँ। वास्तवमा अर्को सुसमाचार छैन। हेर्नुहोस् है, यो बाहेक, यो परमेश्वर पिता पुत्र पवित्र त्रिएक परमेश्वरको सुसमाचार बाहेक अर्को सुसमाचार छैन भनेर यहाँ भन्दछ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हेर्नुहोस् है, श्रापित त होस् नै होस् होइन, पछि पनि यसको लेखाजोखा पनि हुन्छ। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरू जे जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको, हेर्नुहोस् है, त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। हेर्नुहोस् है, कसैले हामीलाई नराम्रो सुसमाचारहरू यस्तो ल्याउँछ भनेदेखि चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई खुद नै परमेश्वरले नै के भन्नुभयो त, त्यो व्यक्ति चाहिँ श्रापित होस् भनेर चाहिँ भन्नुभएको छ है। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दा चाहिँ परमेश्वरको वचनले वास्तवमा खास गरी भन्न खोजेको के हो त होइन, असल सुसमाचार चाहिँ के हो त भने चाहिँ त्यो सुसमाचारमा चाहिँ हामीहरू लागि पर्नुपर्छ, त्यसमा चाहिँ लागि परिरहनुपर्छ। परमेश्वर त्रिएक पिता पुत्र पवित्र त्रिएक परमेश्वरले भन्नुभएको कुरोहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने कुरोहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ है। त्यसै गरेर हामी दोस्रो कोरिन्थी 11:4 के भन्दछ हामी त्यो पनि हामी हेर्नेछौँ है। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै यीशुलाई प्रचार गर्यो भने अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने तिमीहरू यी सबका सामु सजिलै झुक्द रहेछौ, झुक्नेछौ होइन। किनभने यो हामीले विश्वास गरेको कुरा जुन हामीले अघि भन्नाले जसरी लुका 4:18 प्रभुले घोषणा गर्नुभयो, पहिलो घोषणा होइन, के को लागि आउनुभएको भन्दा चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउन निम्ति, अनि यो कैदीहरूलाई छुटकारा गर्न निम्ति, अनि परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्न निम्ति भनेर, अनि रोगीहरूलाई निको पार्न निम्ति भनेर प्रभुले जो घोषणा गर्नुभएको छ नि होइन, हो त्यो सन्देश चाहिँ प्रत्येक व्यक्तिमा हुनु पर्यो। त्योभन्दा विपरीत अरू अरू कुरोहरू लिएर आउँछ भने चाहिँ त्यो सुसमाचारलाई हामीले पछ्याउनु पर्छ भन्ने छैन। हामी प्राय बाइबल अध्ययन गर्ने, बाइबल बोक्ने हामी प्रभुको छोराछोरीले प्रष्टसँग बुझ्न सक्छौँ। जसले बाइबल बोकेर पनि अध्ययन नगरेर झुटो भएर होइन, झुटो उत्पादन गरेर आउँदछ भनेदेखि चाहिँ हामी हो उहाँहरूसँग चाहिँ हामीले चाहिँ होसियार हुनुपर्छ र त्यस्तो कुरो सुनेर चुप बस्नुपर्छ भन्ने छैन। हामीले उनीहरूलाई पनि हामीले केही कुराहरू हामीले सिकाउनुपर्छ। र यहाँ यसले 4:11 होइन यस कुराको गम्भीरतालाई निकै महत्त्व दिएका छन् भनेको छ। यो पद पढेर पनि हामीले राम्रोसँग हामीले बुझ्न सक्छौँ है। त्यो भएर तपाईँ हामीले एकदम स्पष्ट रूपमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरोहरू चाहिँ वचन सिक्दाखेरि होइन, सिकाउँदाखेरि, सुन्दाखेरि र अरूलाई गएर प्रचार गर्दाखेरि अरूले के प्रचार गर्छ, अरूले हामीलाई के सिकाउँछ होइन, जसले जे सिकाए त्यही नै सिक्नुपर्छ भन्ने छैन। बाइबल केन्द्रित र ख्रिस्ट केन्द्रित भएको थोक चाहिँ हामीले